सबैभन्दा पहिला यो गीतको अंश सुन्नुहोस्।
के पाइस नेपाली केरा?
के साँच्चै हामी नेपालीले केरै पाएका हौँ त? यत्रो यो जेन-जी आन्दोलनको निकास के त? आन्दोलनको आज तेस्रो दिन। यो भिडियो बनाइरहँदासम्म देशको के हुने हो, कसले नेतृत्व गर्ने हो थाहा छैन। के हामी अभिभावक विहीन नै भएका हौँ त? नमस्कार साथीहरू, 2082 साल भदौ 23 गते सोमबार बिहान 9 बजे माइतीघर मण्डलामा मानिसहरूको बाढी ओर्लियो। यो आन्दोलन कुनै राजनीतिक दलको झुन्डमुनि थिएन, न कुनै नेताको आह्वानमा नै भएको थियो। यो विशुद्ध रूपमा जेन-जीको आफ्नै आन्दोलन थियो। उनीहरूले राष्ट्रिय झन्डा बोकिरहेका थिए र राष्ट्रिय गान बजाउँदै हिँडिरहेका थिए। उनीहरूका नारामा स्पष्ट सन्देश थियो, सामाजिक सञ्जालमा होइन, भ्रष्टाचारमा प्रतिबन्ध लगाऊ। विभिन्न जेन-जी युवा समूहहरूले यस आन्दोलनको समन्वय गरिरहेको थियो। उनीहरूले भिपिएन लगाएर सामाजिक सञ्जाल र टिकटक मार्फत प्रदर्शनका रुटहरू र सुरक्षा उपायबारे जानकारी फैलाए। जब भिड सङ्घीय संसद भवनको प्रतिबन्धित क्षेत्रभित्र प्रवेश गर्न खोज्यो, शान्तिपूर्ण प्रदर्शनले हिंसात्मक रूप लियो। प्रहरीले पहिले पानीको फोहरा र अश्रु ग्यास प्रयोग गर्यो, तर भिड अनियन्त्रित हुँदै गएपछि सुरक्षा बलले धमाधम गोली समेत प्रयोग गर्न थाले। यो निर्मम दमन थियो। काठमाडौँको सिभिल अस्पतालमा समेत अश्रु ग्यास प्रहार गरियो, जहाँ घाइतेहरूको उपचार भइरहेको थियो।
They have crossed their limits. Civil हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले।
मानवाधिकार समूहहरूको अनुसार प्रहरीलाई माथिबाट भिडमाथि आक्रामक रूपमा दमन गर्न आदेश दिइएको थियो। सेप्टेम्बर ८ को दिनको अन्त्यसम्ममा यो त्रासको परिणाम भयावह थियो। कम्तीमा 19 जनाको मृत्यु भयो र 300 भन्दा बढी घाइते भए, जसमा विद्यालयको पोसाकमा आइडी कार्ड भिरेका 17-18 वर्षका नाबालिग समेत थिए, जसका अधिकांश दर्दनाक भिडियोहरूले देश नै शोकाकुल बनायो। साँझपख बढ्दो आक्रोशलाई मत्थर पार्न सरकारले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटायो, तर यो धेरै ढिला भइसकेको थियो। हिंसाको नैतिक जिम्मेवारी लिँदै गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसाको लागि अनाकांक्षित तत्त्वलाई दोष दिएका थिए। तर यो आक्रोश अर्को दिन पनि जारी रह्यो, जसको परिणाम हामी अर्को भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। यो आन्दोलन केवल सामाजिक सञ्जालको लागि मात्र थिएन, यो त जेन-जी पुस्ताको आक्रोश थियो। धेरै प्रदर्शनकारीहरूले जापानी एनिमे वान पिसको जली रोजर झन्डा बोकेका थिए। यो झन्डा परम्परागत राजनीतिक दलहरूको प्रतीकभन्दा पर स्वतन्त्रता र भ्रष्ट व्यवस्था विरुद्धको विद्रोहको प्रतीक थियो। यो घटनाले नेपालको युवा पुस्ताको चेतनालाई नयाँ रूपमा उजागर गर्यो। उनीहरूले आफ्नो आवाज दबाउन सरकारले गरेको प्रयासको विरोध मात्र गरेनन्, बरु आफ्नै देशमा भविष्य खोज्ने आफ्नो अधिकारको लागि पनि लडे। यो विद्रोहको कथा कुनै एक दिनमा सुरु भएको थिएन। महिनौदेखि नेपालका युवाहरूबीच एक गहिरो आक्रोशको आगो दन्किरहेको थियो। यो आगो नेपो किड नामको एक अभियानले झन सल्कायो, जसले सामाजिक सञ्जालमा व्यापकता पायो। यसले राजनीतिक नेताहरूका सन्तानको विलासी जीवनशैलीलाई आम नेपाली युवाहरूको दयनीय अवस्थासँग तुलना गर्यो। उनीहरू विलासी गाडी, विदेशका डिग्री र भव्य भ्याकेसनका फोटोहरू देखाउँथे, जबकि नेपालका युवाहरूको बेरोजगारी दयनीय थियो। एक वर्षमा मात्रै 7,40,000 भन्दा बढी युवाहरू रोजगारीका लागि विदेश पलायन भएका थिए। यो अभियानले युवाहरूमा व्याप्त निराशालाई उजागर गर्दै हामीलाई हाम्रो देश फिर्ता चाहिएको छ भन्ने भावना जागृत गर्यो। र जब सरकारले 26वटा सामाजिक सञ्जाल प्लेटफर्ममा प्रतिबन्ध लगायो, त्यो डिजिटल संसारको एउटा सानो स्पार्कले पुरै देशलाई आन्दोलित बनायो। भदौ 23 को घाउ निको हुन समय लाग्नेछ या 24 गते नै भरिएर बाहिर पुग्नेछ, त्यो अर्को भिडियोमा विशेष चर्चा गर्नेछु। साथै यो जानकारीमूलक भिडियोलाई सेयर गर्न नबिर्सिनुहोस् ताकि धेरै नेपालीहरूले आफ्नो राष्ट्रको यो महत्त्वपूर्ण विषयमा जानकारी प्राप्त गर्न सकुन्। धन्यवाद। जय नेपाल।